म चाहिँ अब खैरेनी गाउँभित्र छिरिसकेँ। अब ढुङ्गे फर्किनु खैरेनी गाउँ चाहिँ कस्तो छ, परसम्म पुगेर आउनु पऱ्यो। यो खैरेनी गाउँ, यो खैरेनी गाउँमा पनि धेरै राई लिम्बूहरू बस्ने गर्नुहुन्छ। यो खैरेनी गाउँमा यहाँदेखि उता त बाटो छैन क्या हो, यो बाटो छैन रहेछ यहाँदेखि उतातिर जाने त बाटो छैन जस्तो छ। यस्तो ठाउँ रहेछ। यहाँ पर रोड छ कि क्या हो। ओहो ल हेर्नुहोस्, गाउँघरमा पुरा झारपात उम्रेर है कस्तो। यहाँ रोड रहेछ, एउटा ठाडो रोड रहेछ यहाँनिर, ट्याक्क ठाडो रोड रहेछ ट्याक्क। यहाँदेखि चाहिँ कता उँधो जाने रोड रहेछ, उँधो जाने रोड रहेछ, यहाँ पुरा जाने रोड रहेछ। यता यता परतिर त के चाहिँ नकुद लडौला, केटाकेटीहरू स्कुल छुटेर आइसकेको छ। ल यो चाहिँ धरानको वडा नम्बर 4 को खैरेनी गाउँको, खैरेनी गाउँभित्र चाहिँ म यसै पालि छिरेको, नभए चाहिँ छिरेको थिइनँ। त्यही भएर कुकुरहरूले पनि नचिनेर भुङ्की भुङ भुङ्की भुङ गरे जस्तो छ। बाटो रहेछ। यहाँदेखि त पल्लो भित्तासम्म पुग्नु पऱ्यो। अब पल्लो भित्ता पुरा पानी परेर चाहिँ पुरा हिलो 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 हिलै हिलो छ, हिलै हिलो हिलै हिलो छ, पुरै हिलो छ। खैरेनी गाउँ पुरा नाला चाहिँ बनाएको रहेछ, यहाँ नाला चाहिँ लगाएको रहेछ। ल हेर्नुहोस्, नाला चाहिँ चट्ट बनाएको रहेछ। अब यहाँ चाहिँ पुरा गिटी बिछाउन बाँकी रहेछ। सयपत्री फुल कति मजाले रोप्नु भएको रहेछ। यसको छेउछाउ त्यहाँदेखि उता झर्ने ठाउँ चाहिँ छैन क्या हो, यति फर्किनुपर्छ, यतै फर्किनु पर्ने जस्तो छ, बाटो छैन जस्तो छ। यहाँदेखि उता चाहिँ, यहाँदेखि उता जाने बाटो छैन क्या र। ल र ल र ल र ल र धरान 4 खैरेनी टार गाउँ, खैरेनी टार गाउँ भन्छन्। ए पल्लो छेउछाउ चाहिँ पुगेर आउनु पऱ्यो म। यस्ता छन् गाउँघर यहाँ। ल हेर्नुहोस्, म चाहिँ भित्र छिरिसकेँ। त्यो ठाउँ चाहिँ वडा नम्बरको वडा कार्यालय झन्डा भएको भवन चाहिँ पर झन्डा हल्लिँदैछ पल्लो छेउमा चाहिँ, त्यहाँनिर चाहिँ वडा कार्यालय छ। यो मुनि मुनि पनि रोड बनाएको रहेछ। यो तल्लो छेउबाट यहाँ हेर्नु मुन्काको बोट हेर्नु त है, यति धेरै लगाएको छ मुन्का। म चाहिँ यो खैरेनी गाउँको माथिल्लो भेगमा हिँड्दैछु। यता रमित हेर्नको लागि चाहिँ म हिँडेको यो। ल यहाँ पनि खरे खोला रहेछ। ल हेर्नुहोस् खरे, यस्तोमा पनि ठुलो पानी हो भने त यस्तोले पनि बगाउँछ, त चिप्लो न चिप्लो हुन्छ, पुरै बगाउँछ। ल हेर्नुहोस् साथीहरू, यहाँ हेर्नु त अदुवा खेती कति मजाले अदुवा। अनि यहाँ चाहिँ खोला चाहिँ छङ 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 गर्दैछ। यो ओह्रालोमा चाहिँ खोल्सा हो, छङ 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 गरिरहेको छ। अनि यहाँनिर चाहिँ स्वामीको रुख पनि रहेछ। अनि तलतिर केराघारीहरू रहेछ। मजाको गाउँघरहरू देखिँदैछ हेर्नु त ओ परतिरै। यहाँ चाहिँ टक्क परेको एउटा घर पनि रहेछ खैरेनी गाउँमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म चाहिँ यो घाँस घारी घाँस घारी हिँड्दैछु। यो गाउँको माथि माथि यो गाउँमा चाहिँ पुरा यसरी घेराबारा गरेको छ, बाँदरहरू मान्छेहरू छिर्छ भनेर होला यहाँ चाहिँ। र पल्लै छेउदेखि चाहिँ मैले यस्तो देखेँ, यो केराघारीको माथिल्लोपट्टि माथिल्लोपट्टि पुरै यस्तो बनाएर चाहिँ। यहाँ तल हेर्नु त कति ड्रागन फ्रुट लगाएको रहेछ, पुरा साह्रै राम्रो रहेछ। यहाँ तल सुँगुर पालन गरेको रहेछ, सुँगुर भुवाक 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 गर्दै कराएको सुनिँदैछ तल। पुरा सुँगुर खेती गरेको छ, सुँगुर पालन गरेको रहेछ। ल हेर्नुहोस् खैरेनी गाउँ। ल यहाँदेखि हेर्नु त ऊ तलको हरिया खेती के अरे धानबारी हेर्नु त। अब त्यो धान पछि अब कार्तिकमा पाक्दाखेरि कति मजाको पहेँलै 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 देखिन्छ। यो चाहिँ पहिले पुरा खैरेनीको चाहिँ यो पुरा खेतबारी नै हो, पछि मात्रै घरहरू बनेको गयो ढुकुरहरू उडेर कति राम्रो देखिँदैछ हेर्नु त है।
अझ अलिक पानी रहेर अलिक भिजेको रहेछ, अब अलिअलि त पानी नै छ यो टेक्ने ठाउँ, पुरा शीतै शीत छ त्यो घाँस गाडीभित्र त्यस्तै छ। यहाँ ल म यहाँसम्म पुगेर चाहिँ त्यही फर्किन्छु, उता जाँदिनँ। यहाँ बक्सी यहाँ पुरा पहिरो झरेर पुरा झन्डै घरै पुरेको रहेछ। यस्तो हुन्छ नि त, माथिदेखि पुरा बाढी आउँछ, अनि बाढी आएर चाहिँ यत्रो यत्रो ढुङ्गा चाहिँ बगाएर ल्याएको रहेछ, पुरै यत्रो यत्रो ढुङ्गाहरू पुरा। ल हेर्नुहोस् धरानको खैरेनी गाउँ, वडा नम्बर 4 को खैरेनी गाउँ। ल हेर्नुहोस् पुरा तल धानबारीहरू चाहिँ मजाले हावाले चाहिँ हल्लाको हल्लाको छ यो खेतबारीहरू। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ धरान 4 को ढुङ्गे पार्कमा। म चाहिँ यो ढुङ्गे पार्कमा आइरहेको छु। म यो ढुङ्गे पार्कमा चाहिँ आज पहिलोपटक आएको, योभन्दा अगाडि चाहिँ म यो ढुङ्गे पार्कमा आएको थिइनँ। यो ढुङ्गे पार्कमा भएको कलाकृतिहरू तपाईँलाई देखाउँछु। यो चाहिँ ठ्याक्कै सेउती खोलाको किनारमा छ भने सौती खोला चाहिँ त्यहाँतिर बगिरहेको छ। सौती खोला चाहिँ यो खरे खोला हो। यो सौती खोला चाहिँ जेठ, असार, साउन, भदौ, असोज, कार्तिकसम्म बग्छ, अन्यथा बग्दैन। त्यसकै किनारामा रहेको यो धरान 4 को चाहिँ ढुङ्गे पार्क हो। यो ढुङ्गे पार्कमा चाहिँ विभिन्न किसिमको ढुङ्गाको मूर्तिहरू छ। विभिन्न नेपालमा चाहिँ विभिन्न कामले चाहिँ प्रचलित नाम चलेका मानिसहरूको चाहिँ मूर्ति चाहिँ कुदिएर राखेको छ। तपाईँहरूलाई म देखाउँछु। अब मूर्तिको नामहरू चाहिँ लेखेको छ कि छैन, अब मूर्तिको लाई मैले चिनेँ भने चाहिँ उहाँहरूको नाम बताउँछु र चिनिनँ भने चाहिँ म बताउँदिनँ। यदि नाम लेखेको छ भने चाहिँ चिनिहालिन्छ, नाम लेखेको छैन भने चाहिँ चिनिँदैन। तल सेउती खोला चाहिँ स्वाँ गरिरहेको छ, धमिलो न धमिलो माथि चाहिँ लेकतिर चाहिँ ठुलो पानी परेको छ क्या र, त्यही भएर चाहिँ एकदम ठुलो पानी आइरहेको छ। ठ्याक्क यहाँनिर चाहिँ रोड छ। यो चाहिँ वडा नम्बर 4 को खैरेनी गाउँ हो। यहाँ चाहिँ ठुलो गाउँ छ, मजाको गाउँ छ भने यहाँ माथि चाहिँ ठुलो जङ्गल छ। यो जङ्गलको माथि चाहिँ पत्रङबारी गाउँ छ। तपाईँहरूलाई मैले पत्रङबारीको भिडियो देखाएको थिएँ नि, त्यही हो। यो जङ्गलभन्दा माथि चाहिँ पत्रङबारी गाउँ छ। अनि यो जङ्गलको मुनि चाहिँ खैरेनी गाउँ, खैरेनी टार पनि भन्छ। यो चाहिँ धरानको वडा नम्बर 4, पहिले चाहिँ 5 कन्या गाविसमा पर्दथ्यो भने अहिले धरानसँग चाहिँ यसलाई चाहिँ के भन्छ, यसलाई मिलाएर चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 पर्दछ। नभए चाहिँ पहिलेको चाहिँ सातबिकको चाहिँ धरानको 5 कन्या गाविसमा पर्ने ठाउँ हो। यही ठाउँमा चाहिँ चटक्क कलाकृतिले भरिपूर्ण भएका मानिसहरूले चाहिँ टक्क बनाएर राखेको छ। तपाईँहरूलाई म देखाउँछु अब यो वरिपरितिर है त। ठ्याक्क यो आँखाभित्र चाहिँ ठ्याक्क सन्दुक रोहितको पिक्चर रहेछ है। यो चाहिँ आँखा हो भने आँखाको नानी चाहिँ सन्दुक रोहित। सन्दुक रोहितले चाहिँ आँखाको डाक्टर हो। उहाँले चाहिँ लेन्सहरू बनाउनुहुन्छ, आँखाको मोतीबिन्दु लागेका मानिसहरूको लागि के लेन्स बनाउनुहुन्छ र उहाँ चाहिँ नेपालको प्रख्यात आँखाको डाक्टर हो। त्यही भएर चाहिँ ठ्याक्क सन्दुक रोहितको चाहिँ मूर्ति चाहिँ ढुङ्गामा कोर्नु भएको रहेछ। यहाँ चाहिँ ब्याडमिन्टन खेलाडीहरू रहेछ है। नेपाल भनेर भनेको छ, नाम चाहिँ कहाँनिर चाहिँ मैले पनि देखेको छुइनँ नाम। यो हाम्रै नेपालको ब्याडमिन्टन खेलाडीहरू हुनसक्छ मेरो विचारमा। यहाँ चाहिँ ट्याक्क ब्याडमिन्टन रे, के भन्छ हौ, ब्याडमिन्टन त होइन। यहाँ रहेछ नेपाली खेलाडीहरूको चाहिँ यहाँनिर चाहिँ ट्याक्क कुदिएर राखेको छ। यो चाहिँ ब्याट हो, यो ब्याट बोकेर उभिएको रहेछ। अनि यहाँ चाहिँ क्याचिङ गर्दो रहेछ, क्याचिङ गरेर बल समातेको छ यो यहाँनिर। यो मान्छेले कालो चस्मा लगाएको रहेछ। यहाँ चाहिँ पानी पनि भरिने रहेछ, यहाँ चाहिँ पानी पनि भरिने खालको रहेछ है। ट्याक्क यसरी चाहिँ क्याचिङ गर्दैछ। अब यतापट्टि चाहिँ के छ, यतातिर पनि यो पनि खेलाडी नै रहेछ। ऊ माथि समातेर बल समातिराख्नु रहेछ, बल समातेर देखाउँदै गरेको रहेछ। ल हेर्नुहोस्, यो पनि नेपालकै खेलाडी होला। अनि यता अर्कोपट्टि यतापट्टि पनि रहेछ है, यतापट्टि पनि ब्याटिङ गर्दै गरेको रहेछ है। ब्याटिङ गर्नुको लागि चाहिँ ठ्याक्क तयार भएर चाहिँ बसिरहेको छ। पुरा यसरी हेलमेट लगाएको हुन्छ है यसरी। पनि चट्ट मूर्ति कोर्नु भएको रहेछ। अब उहाँको नाम चाहिँ मलाई थाहा भएन, नाम चाहिँ लेखेको छैन, त्यही भएर थाहा भएन। यतापट्टि के के लेखेको छ, यतापट्टि लेखेको छ गएर उहाँहरूको नाम चाहिँ अलिक यसलाई चाहिँ कलर लाउनु भएको छैन, त्यही भएर चाहिँ देखिन्छ। कलर गरेर ट्याक्क भएपछि चाहिँ देखिन्छ, नभए चाहिँ देखिँदैन रहेछ। ल यहाँ चाहिँ डाक्टर महावीर पुनको यहीँ वाइफाई उहाँले चाहिँ नेपालमा तार बिनाको वाइफाई भित्र आएकोमा उहाँहरू चाहिँ ट्याक्क त्यही बनाइदिनु भएको रहेछ है। यहाँनिर चाहिँ डाक्टर महावीर पुन छ है। यहाँनिर महावीर पुनज्यूको सम्मानमा सौजन्यकर्ताहरू टिकाराम लुम्फुङवा, निरा थोलेन र नवीन लुम्फाङवा, हाल हङकङ। नेपाली फुटबलर महिला र पुरुषको तस्बिर छ। यहाँ खुट्टामा चाहिँ बल पनि छ है, ए बल खुट्टामा है हान्न लागिरहेको छ भने यता महिलाको मूर्तिमा चाहिँ दौडिँदै गरेको रहेछ, यतातिर चाहिँ दौडिनु लाग्दै गरेको रहेछ है। यहाँ चाहिँ नेपालको राष्ट्रिय गान रहेछ। रचनाकार प्रदीप कुमार राई व्याकुल माइलाको नाम लेखेको छ यहाँ है। त्यही राष्ट्रिय गान चाहिँ यसरी चाहिँ ढुङ्गामा मजाले लेखेको छ। यहाँ चाहिँ कलर पनि गरेको हुनाले अलिक कलर पनि देखिँदैछ। यस्तो ट्याक्क कलर गरिदिएपछि चाहिँ देखिन्छ। ल सौजन्य आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8 भनेर लेखेको रहेछ। यहाँ चाहिँ ट्याक्क गौतम बुद्धको मूर्ति बनाउनु भएको छ ढुङ्गामा चट्ट कुदेर। यो चाहिँ धरानको वडा नम्बर 4 भएको हुनाले ठ्याक्क नेपाली अक्षर 4 लेखेको छ। ल हेर्नु त है, मजाले अँधेरो अँधेरो छ, पुरा अँधेरो छ, त्यही भएर चाहिँ उज्यालो देखेको छैन, पुरा यस्तो देखेको छ। ल हेर्नुहोस् धरान 4। ल पनि यहाँ पनि मूर्ति ट्याक्क कुदेको छ। उहाँहरूको मूर्ति, उहाँहरू चाहिँ को को हुनुहुन्छ थाहा भएन, लेख्नै भएको छैन, त्यही भएर थाहा भएन है। ल हेर्नुहोस् ढुङ्गे पार्क यसरी हेर्दाखेरि यस्तो देखिन्छ। ल हेर्नुहोस् है, यसरी ऊ पर अझै ढुङ्गामा मूर्ति कुद्दै हुन्छ मूर्तिकारज्यूले चाहिँ ऊ पर भन्ने मूर्ति चाहिँ यस्तो छ है। ल ढुङ्गे पार्क यस्तो देखिँदैछ। ल हेर्नुहोस् है, यस्तो देखिँदैछ है। यहाँदेखि तलैसम्म फैलेको छ। घाम नलागेको हुनाले अँधेरो न अँधेरो, अँधेरो न अँधेरो देखिरहेको छ। ल यहाँ पनि चट्ट महिलाको मूर्ति रहेछ। उहाँको नाम चाहिँ कुद्नै भएको छैन, लेख्नु भएको छैन, त्यही भएर मैले चिनिनँ उहाँ चाहिँ को हो। यतातिर नाम लेखेको छ कि त छैन, कारण नामै लेखेको छैन रहेछ, लेख्नै बाँकी रहेछ, पुरा सम्पन्न भइसकेको छैन रहेछ। सेउती खोला हेर्नुहोस् त है, कत्रो बगिरहेको छ, स्वाँ गर्दै सेउती खोला बगिरहेको छ। ल हेर्नुहोस्, म चाहिँ यो ढुङ्गे पाहाडको छेउमा छु, उता खोलाहरूको रमित हेर्दै हेर्दै बसिरहेको छु। पुरा ठुलो न ठुलो खोला आइरहेको छ उहाँ। तपाईँलाई उयो यसो सर्दी रे सेउती खोला पनि लान्छु तपाईँलाई। पुरा ठुलो यसरी आइरहेको छ। पानी आएको बेलामा चाहिँ यसरी आउँछ, अन्य बेला चाहिँ फेरि बगर। यो चाहिँ मैले अघि भने जस्तै जेठ असारदेखि असोज कार्तिकसम्म बग्ने खोला हो, खरे खोला हो, अन्यथा चाहिँ यो बग्दैन यो खोला। ठुलो ठुलो धमिलो न धमिलो धरानमा 4-5 दिन जति भइसक्यो ठुलो न ठुलो पानी परेको परेको छ, त्यो चाहिँ ठुलो खोला आएको छ यहाँ। ल यहाँदेखि ढुङ्गे पार्क हेर्दा यस्तो देखिन्छ। यसलाई पुरा कलाकृति गरेर पुरा सजाइसकेको छ। यो ढुङ्गे पार्क पनि साह्रै राम्रो हुन्छ। यतातिर मान्छेहरू बस्ने ठाउँहरू ट्याक्क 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 बनाइदिएपछि साह्रै राम्रो हुन्छ। यो हेरेर चाहिँ ट्याक्क गलेर बस्ने ठाउँहरू पनि बनाइदिएपछि साह्रै राम्रो हुने रहेछ। अनि यो सानो खोल्सामा पनि खरे खोला भएपछि यसरी आउँछ। यो 4-5 दिन निरन्तर धरानमा पानी आएको आएकै भएको हुनाले चाहिँ यसरी चाहिँ मजाले खोला बगिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ तल गएर चाहिँ सेउती खोलामा चाहिँ मिसिन्छ यो खोला चाहिँ। यता माथिल्लो पत्रङबारीपट्टिबाट आएको खोला हो यो चाहिँ। यो पनि कति ठुलो आएको छ हेर्नु त। यो हिउँ बर्खे यसरी बग्दिने भए त धरानमा पानीको दुःखै हुँदैन थियो होला। बर्खामा मात्रै आउँछ पानी, आएको बेलामा चाहिँ, अन्यथा आउँदैन। ल हेर्नु त, यो ठुलो जङ्गलको छेउ यतापट्टिबाट चाहिँ यो खरे खोला आउँछ। माथि पनि यहाँ चाहिँ अलिक सम्म सम्म छ भने माथि चाहिँ एकदम ठाडो खोला बगेर आउँछ। यो यति ठुलो छ यो, हेर्नु त है। यो अहिले हामी नै पस्यो भने हामीलाई नै बगाउनु खोज्छ यो खोलाले चाहिँ, त्यस्तो खालको खोला छ। ल हेर्नुहोस् न। अब तपाईँहरूलाई यहाँदेखि ट्याक्क सेउती खोला पनि देखाउन लान्छु। यहाँ तल छ सेउती खोला। पुरा यता चाहिँ झार मार्ने औषधि लगाएर झार मारेको रहेछ, पुरै झार मार्ने औषधिले मारेको रहेछ झार। यो त कति ठुलो आएको छ, धमिलो न धमिलो सेउती खोला है, पुरा धमिलो आएको छ। ल धरानलाई यस्तै यस्तै खोलाहरूले चाहिँ एकदम जोखिम बनाइराखेको हुन्छ। ल हेर्नु त, म तपाईँहरूलाई देखाउँछु है त। कत्रो खोला भएको छ। अब हेर्नु है त, हेर्नु है त। अब ल हेर्नुहोस् कत्रो बगेर आएको छ त, माथि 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 माथिदेखि चाहिँ यसरी बग्दै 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 यता उँधो तलतिर गएको छ। ल हेर्नुहोस् कत्रो भएछ त सेउती खोला, देख्नुभयो त है। यो मै पनि तर्न सक्दैन, मलाई नै अहिले हेर्दा नै रिगटा चलिरहेको छ यो खोला हेर्दा। यहाँ अहिले चढ्यो भने म भुक्लुकै लड्छु जस्तै छ, त्यस्तो खालको खोला छ हेर्नु त है। कति ठुलो छ त, अझै ठुलो 4-5 दिनसम्म चाहिँ मजाले ठुलो पानी पऱ्यो भने त यहाँ वारको पार भएर चाहिँ यहीँ बग्छ। ओ पारीतिर चाहिँ मान्छेहरू पनि रहेछ। त्यो पारीतिर चाहिँ पारी देखेको डिलर चाहिँ पिण्डेश्वरदेखि ओल्तिरको डाँडाहरू, विजयपुरको त्यो ओल्लो डाँडाहरू हो तिनीहरू चाहिँ। ल हेर्नुहोस् खैरेनी गाउँमा हेर्नु त कति धेरै केरा खेती रहेछ भने त्यो केराको तल्लो छेउतिर चाहिँ ड्रागन फ्रुट पनि रहेछ। ल हेर्नुहोस् कति मजाले चाहिँ केरा चाहिँ खेती गरेको रहेछ। म तपाईँहरूलाई उता परसम्म चाहिँ लान्छु, त्यहाँदेखि उता खैरेनी गाउँ देखिन्छ कि देखिँदैन, देखियो भने तपाईँहरूलाई देखाउँछु म। यहाँ पनि हेर्नुहोस् ड्रागन फ्रुट त टन्नै लगाएको छ, यता उँधो पनि केरा पनि धेरै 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 लगाएको रहेछ। अनि यता चाहिँ बाँसघारी रहेछ, ठुलो बाँसघारी रहेछ यता पुरै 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 पुरै। दिदी यो बाटो उँधो पनि झर्छ? ए झर्छ है। ल खैरेनी गाउँ जस्तो देखेँ। ल हेर्नुहोस्, ओहो तल त खेतै खेतै हरियै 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 पो रहेछ त, बाख्रे बा पुरा खेतबारी। ल हेर्नुहोस् त खैरेनी गाउँ पुरा। यता चाहिँ ड्रागन रोपेको रहेछ अनि केराहरू रोपेको रहेछ। ल हेर्नुहोस् खैरेनी गाउँ यस्तो राम्रो छ है, धरानको वडा नम्बर 4 मा पर्ने। तल खेतबारी हेर्नुहोस् त हरियै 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 तल हो, मजाको परसम्म पुगेर आउनु पऱ्यो। माथितिर देखे चाहिँ पिण्डेश्वरतिर हो, माथि माथि जङ्गलतिर देखेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् हेर्नु त कति केरै केरा रोप्नु भएको छ। ल पुरा केरै केरा, यता माथिल्लोपट्टि बाँसघारी अनि ड्रागन फ्रुट रहेछ धेरै पुरा। यहाँ मूर्ति पनि कुदिराख्नु भएको छ यहाँनिर मजाले। ए ल नमस्कार सबैजनालाई। मूर्ति कुद्दै हुनुहुन्छ, यो के को हो हजुर यो?
यो एनजिओले कुमारको
ए पहिले चाहिँ यसरी कोरेर त्यसपछि चाहिँ सिनोले गर्नुपर्ने छ है।
ढाका त हल्का त पहिला
हजुर हजुर। ए एन्जिला तुम्बाबो भनेको फुटबल खेल्ने मान्छे नि त। ए यो ढुङ्गाहरू सबै खोलाबाट बोकेर ल्याउनु भएको होला कि कहाँबाट हो?
हो त, यही कुरा हो।
यही खोलाबाट है, जेसिबीले बोकेर ल्याएको होला।
जेसिबीले बोक्नु पनि त यो त ठेल्दै ठेल्दै
ए मानिसले नै, ए जेसिबीले नै घचेर्दै घचेर्दै।
अप्ठ्यारो खालको छ, यो बकेटमा पनि आएन, कहीँ फिट भएन यो ठेल्दै ठेल्दै
हजुर। ए ए अझै यो पुरा कम्प्लिट चाहिँ भइसकेको रहेन रहेछ है सर?
यो छैन नि यहाँ धेरै अप्ठ्यारो फुलहरू बाँकी छ।
यिनीहरू सबै थुप्रै बाँकी रहेछ है।
अब यो मूर्तिहरूलाई
हजुर।
रङ रोगन गर्ने होइन,
रङ रोगन त गरेन होइन, तर राम्रोसँग यसलाई
अलिकति चम्काउने।
दिने काम, अब लाइटहरू दिने काम हुन्छ होला।
हजुर
धेरै
थुप्रै बाँकी रहेछ,
यो बनाउँदा अझै कति टाइम लाग्छ।
लाग्छ लाग्ने रहेछ, थुप्रै रहेछ।
यहाँ त्यता बनाउने अरे कटेजहरू बनाउने भन्छ, अनि यताको भनेछ
मान्छे बस्ने कटेजहरू हो, त्यस्तो बनायो भने साह्रै राम्रो हुन्छ त है।
अब यहाँ यो गेटहरू सारेर तल लाने होला,
ए तलै तलै उपर।
अनि यहाँ बन्द गरेर अनि पछि यो टिकट
ए
त्यो दाइले
सिस्टम गर्ने भनेको जस्तो सुनिन्छ।
ए ए पछि पछि।
अब उता ब्लक गर्नु आँटेको छ बाटो, अब उता सबै तारजाली लाउनु आँटेको छ,
ए हजुर। ए यता पल्लोपट्टि भयो भने उताबाट मान्छे नछिरोस् भनेर।
उता परदेखिको लिएर यस्तो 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 सबै गर्ने, अनि यस्तो यस्तो सबै त्यहाँ, अनि यसलाई यो बाटोलाई ब्लक गरेर अनि तल तल अगाडि गर्छ।
हो हजुर हजुर हजुर।
यो सिधा सिधा यस्तै प्रवेश गर्छ।
ए सिधै त्यहाँ परदेखि। अब घुम्दा घुम्दाखेरि मानिसहरू चाहिँ यसो बस्ने बिसाउने ठाउँहरू बनाउने रहेछ नि त अब।
अब यस्तो यहाँ
मैले पठाएको जति सबै पकायो
साइड साइडमा,
हजुर साइड साइडमा।
साइड साइडमा, अनि त्यहाँदेखि माथि ऊ माथि चाहिँ कटेज बनाउने अरे, त्यो धान मर्ने जग्गा लगाएको छ,
हजुर हजुर। ए हजुर। ए अँ ए
सबै बनाइसकेपछि
अनि फुलहरू रोप्नु आँटेको होला।
ए
अनि त्यहाँदेखि अब उता के गर्छ उनीहरूले होइन, अब त्यहाँनिर अब त्यो नामहरू उयो गर्ने होला, त्यहाँ पनि शिलातिर नाम लेख्ने होला त्यो त।
हजुर। अँ ए
अब केही गरेकै छैन
माथि थुप्रै बाँकी रहेछ।
बाँकी छ अझै यो त केही भएको छैन,
भर्खर भर्खर सुरुवात रहेछ, पुरा गरिसक्नु निकै लाग्ने रहेछ।
निकै लाग्छ। अब ऊ त्यहाँ माथि बन्द गर्छ होला, त्यहाँदेखि यस्तो बन्द गर्छ, अनि त्यहाँदेखि यो अब यो पनि बन्द सिधा अनि
हजुर त्यहाँ पनि बाटो छ है। ए हजुर सिधै उताबाट।
उताबाट त्यो घरदेखि माथि
पहिले यहाँ पाखा थियो है दिदी? यहाँ जङ्गल थियो।
जङ्गल, यो सबै जङ्गल देख्नुहुन्छ नि, जङ्गल थियो। यो ढुङ्गाहरू अलिअलि यहाँ ढुङ्गाहरू थियो होइन, यो ढुङ्गा चाहिँ उहाँ परबाट लिएको।
हजुर हजुर
अनि यो जति पनि कुनै कुनै ढुङ्गाहरू चाहिँ अब यहीँ थियो, यो जङ्गल घारी नै थियो,
हजुर पुरा घारी नै थियो।
घारी थियो। अनि त्यहाँदेखि हाम्रो धनेश्वरजीले सबै अहिले हाम्रो
फेरि बानी आउनु थाल्यो। अब गाउँघरमा
कति राम्रो बनाइदिनु है।
यो के अरे वडा अध्यक्षले सबै
खाइराख्ने बानी त्यो गाह्रो पनि हुन्छ क्या।
हजुर
अब यो चाहिँ अहिले यतिकै राम्रो बनाउनु भएको,
साह्रो राम्रो बनाइदिनु हो।
खाने बानी
अझै राम्रो हुन्छ होला।
अब यसलाई पुरा कम्प्लिट गर्दा त साह्रै राम्रो हुन्छ नि त। अब तपाईँले भने त्यो फुलहरू आदि इत्यादि रोपिदिइसकेपछि बस्ने ठाउँहरू बनाएपछि
अब उहाँहरूले यति गर्दै हुनुहुन्छ, अझै मेहनत अब जारी नै छ, गर्नुहुन्छ।
यहाँ त खानु दिन्न नि, खायो भने यहाँ
हो त नि। हो
अब फुलहरू
बस्नु दिन्न नि।
राम्रो छ।
त्यहाँ फुलहरू राख्नु भएको छ, अब त्यो
हजुर
नफेरिहाल्छ।
फुलहरू यता अब रोप्ने होला।
राम्रो हिँड्ने मान्छे साह्रो माया लाग्छ।
यो त केही भएको छैन, सुरुवात मात्रै भर्खरै यसो पछि।
हो भर्खर सुरुवात भए पनि साह्रै राम्रो बन्दो रहेछ नि।
भोलि अरू नै आओस् यहाँ होइन, तिनीहरूको पनि माया लाग्छ।
हजुर राम्रै,
ट्याक्कै वडा नम्बर 4 पनि त्यहाँ लेखिदिएको रहेछ है, साह्रो राम्रो रहेछ।
हजुर हजुर। अब यहाँ अब केही गर्नुहुन्छ होला, अब यो चारमा पनि अब उनीहरूको
अँ
म जस्तो मान्छे
केही होला
होला। हजुर हजुर ट्याक्क कति मजाको देखिन्छ त 4। अब त्यसलाई ट्याक्क रङ रोगन नगर्दैन होला है दिदी?
खै, अब उहाँलाई नै थाहा छ अब गर्नुहुन्छ गर्नुहुन्न होइन, अब हामीलाई थाहा छैन त्यो चाहिँ।
अँ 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 अलिक परेबाट हेर्दा चटक्कै देखिने खालको क्या।
गर्नुहुन्छ होला सायद, गर्नुहुन्छ होला। अब यहाँ पनि अब केही
अँ
माथिबाट झरेर यही बाटो गएको होइन सोनी,
गर्नुहुन्छ होला उहाँले। अब यो साइड साइडमा पनि अब फेरि ढुङ्गा त्यो यही अब लेखेकोलाई
हजुर
घरदेखि आएर रिटर्न अनि
राख्नुहुन्छ होला होइन,
हजुर
यही धरानको बाटो गएको होइन त।
अब बनाउनै बाँकी छ, माथिसम्म राख्छ होला।
हजुर
यहाँ एउटा बनाएको छ, ऊ त्यहाँ सायद यो राख्नुहुन्छ
अँ अँ हो
यो सबै डोजरले नै राखेको नि त।
हो ट्याक्क रुख बिरुवाहरू पनि रहेछ।
खोर्सानी ल्याउँछ पहिलेदेखि।
अब अझै अझै अलिक अलिक ठुलो ठुलो हुने आएर रुख बिरुवाहरू पनि लगाइदिँदा हुने रहेछ पछि है।
अब यो रुख बिरुवा भनेको जङ्गलकोले अब यो काट्नु दिँदैन होइन, यहाँ नम्बर लगाएको छ, दिँदैन।
अँ यो अँ यिनीहरूलाई भएन, अरू अरू थप्नु पऱ्यो, अरू अरू थप्नु पर्ने भयो।
अरू अरू अब थप्नुहुन्छ होला।
अँ हजुर गाह्रो थियो गाह्रो थियो।
पहिला त घारी थियो नि, पुरै घारी थियो, फोहोर मैला थियो। जे होस् अहिले राम्रो, अहिले त जे होस् राम्रो भएको छ।
हो फोहोर मैला फाल्ने ठाउँ पनि गर्थ्यो होला। अँ राम्रो रहेछ, साह्रै राम्रो छ।
तपाईँको सुँगुरहरू
हजुर
लिएर पनि उता फ्याँक्थ्यो।
ए मरेको सुँगुरहरू।
कति विवाद गर्दाखेरि पनि कति यहाँनिर अब सिसी क्यामेरा यो त्यो लाइन पहिला बिजुलीको पोल यहाँ थियो, यो रुखदेखि माथिल्लोपट्टि थियो।
ए ए हजुर हजुर
अनि यो बाटो थियो, उँभो जाने बाटो, बसन्तटार जाने बाटो थियो।
हजुर
अनि उहाँ यो बन्द गरेर त्यहाँदेखि यहाँकै हामीहरूले अब यहाँकै स्थानीयहरूले नै सबै बन्द गरिदिएर अनि त्यहाँ सुँगुरहरू ल्याउँदा बोटहरू राखिदिँदाखेरि पनि तपाईँको मान्छेहरूले सबै फ्याँक्ने अब होइन, राति राति आयो फिलायो।
हजुर हजुर। राति राति बेलुका बेलुका नदेख्ने बेला ल्याउँथ्यो होला
यो मुनि तपाईँको यो अहिले टोइलेट उहाँहरूले बनाइराख्नु भएको छ, त्यहाँ त रास थियो फोहोर, हजुर रास थियो।
है। हो हो
अनि उहाँहरूले नै हाम्रो वडा अध्यक्षहरूले नै होला सायद सबै अहिले सबै पुरिदिनु भयो, टक्कै पुरिदिनु भएको छ अहिले।
ए त्यसलाई हो हो। तपाईँहरू त यहाँको पहिलेको ठाउँ प्रष्ट देख्नु भएको छ नि त, अनि अहिले यसरी हेर्दा झन् कति राम्रो भयो है।
हजुर हाम्रो त यहीँ हो अब घर।
हामीले त त्यति थाहा छैन कस्तो थियो भनेर।
हजुर हामी त अब यहीँको पुरानो बासिन्दाहरू, बुवाहरू यहीँ अब बित्नु भएको होइन, पहिल्यैदेखि आएर अब बसोबास गर्नुभएको, फडानी गर्नुभएको बुवाहरूले नै।
हजुर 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 हजुर। उहिले जमानामा यही त पछाडि यता।
हाम्रो त अब यहीँ हो हाम्रो त घरै। हजुर, यही हो अब हाम्रो बुहारीहरूको।
ए ए ए उतापट्टि।
मेरो चाहिँ अलिक उता छ। हजुर
ए यो पछाडिबाट यसो तलतिर झर्ने बाटो छ दिदी?
हजुर, छ छ छ छ सबै।
ए ए तलसम्म झरिन्छ।
हजुर, झरिन्छ मजाले।
ए
माथि यता बसन्तार पनि जान्छ, यताबाट नि सिधा गयो भने यहाँ माथितिरदेखि यस्तो यस्तो गयो भने, तर ठ्याक्कै तपाईँ जुन आएको बाटो त्यही हो, यो पनि यहीँ गए पनि के हो, यहाँबाट जानु र त्यहाँबाट जानु एउटै हो।
हजुर। ए ए गएर तलै पुग्छ। ए ए ए ए ए
अब यसरी अब तपाईँ सिधा उतै जानुहुन्छ भने चाहिँ अब परको बाटोले भेट्नेमा जानुहुन्छ भने चाहिँ अलिकति जानुपर्छ अगाडि, पर देवी गाउँ भने पुगिन्छ।
हजुर। ए ए ए हजुर हजुर
तर अहिले चाहिँ अलिकति बाटो त्यहाँ कच्ची छ, हिलो छ, त्यताबाट जानुभन्दा त यतैबाट जानु फाइदा हुन्छ।
हजुर हजुर। यहाँ शेरधन राईको मूर्ति चाहिँ कहाँ थियो? मेरो निकालेर फालिदिनु भनेको थियो नि, कहाँनिर छ यहाँ? मैले देखिनँ त। शेरधन चाहिँ के पो? सुदन किराँती। ए यतातिर हो?
ए ऊ यो होला हौ, ऊ उहाँ हुनुहुन्छ।
ए ए ए मैले ख्याल गरिनँ।
ए सायद देख्नु भएन होला, हेर्दै त हिँड्नुभएको।
अँ नि हेरिँदै हेरिँदै ए त्यहाँ रहेछ। ए
अलिक आँखा उयो कलर गर्नुभएको छैन त, ऊ त्यस्तो कलर गरेको भए चाहिँ अलिक देखिन्थ्यो होला।
अँ अँ देखिन्थ्यो। अँ हो।
झट्टै हेर्दा पनि हेर्नु लेखेको जस्तो देख्दैन नि त ऊ, यहाँबाट हेर्दाखेरि होइन ठ्याक्कै ऊ त्यस्तो देखिन्छ नि त।
अँ अँ हो। ए हजुर हजुर। अँ ए ए अँ
त्यो कलर गरेको भए चाहिँ देखिन्थ्यो, त्यो ढुङ्गाले नै लेख्नु अब लेख्नु भएको
अब त्यो लेखेकोमा चाहिँ अब कलर गर्ने बेला भयो क्या, लेखेको चाहिँ।
कलर गऱ्यो भने चाहिँ यो मान्छे यो हो भनेर थाहा हुन्छ नि त, त्यो भएर थाहा हुन्छ।
अँ अँ हो।
भित्र लगाइरहेको थियो त्यस्तै हो।
त्यस्तै गऱ्यो भने चाहिँ थाहा हुन्छ।
अँ
अब अलिक
यहाँ माथि पनि ठुलो जङ्गल पो रहेछ त है।
हजुर, यहाँ त यहाँदेखि माथि त ठुलो टार छ नि, यो फुटबल भलिबलहरू खेल्छ गेम हुँदाखेरि।
अँ ए तपाईँहरूको त्यहाँ खेल्ने ठाउँ छ?
हजुर, हाम्रै यो चारको चाहिँ हाम्रो त्यहाँ खेल्छ।
ए ए त्यहाँनिर।
हजुर, अब यहीँ वडा अध्यक्षहरूले नै खेलाउनुहुन्छ, अब केटाहरू खेल्छ, हाम्रै नानीहरू खेल्थे।
अँ हजुर हजुर।
अब भनौँ न, अब अहिले चाहिँ सबैजना अब दुःखले सबै विदेशतिर प्लान भयो। अब अहिले गुदुली क्लबहरू खेल्यो होला यो वर्षको अस्तिको चाहिँ।
हो। हजुर हजुर।
अनि त्यहाँदेखि यहाँको चाहिँ जो खैरेनी टारको चाहिँ मेरो नानीहरूले जितेको थियो।
ए त्यतिखेर।
हजुर,
ए कति साल अगाडि दिदी?
यो कहिले भन्दाखेरि यो वर्ष होइन, पोहोरको वर्ष चाहिँ हो, पोहोरको वर्ष खेलेको थियो नानीहरू।
ए पोहोरको वर्ष, गएको वर्ष। ए यो खोला कहिलेकाहीँ यो ठुलो आएको पनि देख्नु भएको छ कि यत्रै मात्रै आउँछ?
तपाईँको अस्ति नै एकचोटि चाहिँ आएको थियो होइन, सुरु भेल
हजुर हजुर हजुर
एकचोटि चाहिँ आएको थियो। उता त मान्छेहरू घरतिर पनि ढुङ्गा पस्यो, भाडामा बस्नेहरू यहाँ पर भाडामा बस्नेहरू चाहिँ माथि त्यो कहिले हामी त यत्रो भयो यहाँ बसेको खैरेनी टोलमा कहिले त्यस्तो भएको थिएन।
हजुर।
अस्ति चाहिँ खोलै, हजुर यही
यही सालमा हो दिदी त्यत्रो ठुलो आयो यहाँ? ए हो
खोला आएको थियो है अस्ति चाहिँ, अहिले चाहिँ आएको छैन त्यति।
हो।
यो त हिजो मात्रै आएको, हिजो र अस्ति मात्रै माथि शिरमा आएछ अनि आएको, नभए त अहिले त आएको छैन।
हिजो अलिक पानी ठुलो आएर आएको। अँ जे होस् यो पानी वार पार भएको चाहिँ तपाईँहरूले देख्नु भएको छैन ठुलो?
अहिले चाहिँ आएको छैन।
ए ए वार पारे है?
पोहोरको वर्ष चाहिँ आएको थियो। हजुर, उहाँ तपाईँले पनि देख्नुहुन्छ नि, ऊ पुरा वारपार थियो, अहिले त छैन।
हो हो।
यतिखेर चाहिँ अहिले चाहिँ आएको छैन। अब अलिक पछाडि आउँछ, भदौतिर आउँछ कि सायद भन्ने चाहिँ अब होप छ कि अब के हुन्छ।
अँ ठुलो पानी आयो भने होइन? हो।
अब यस्तो छ अहिलेको मौसम, फुरफुर मात्रै पानी आउँछ, अहिलेको मौसम यस्तो छ।
भन्न सकिँदैन, प्रकृतिको कुरा हो। हो हो
अस्ति अस्ति अब पुरा टन्टलो कुरो घाम लगाएर गर्मी भयो, अब अहिले चाहिँ फुरफुर पानी आउँछ।
हो त नि, हो नि। धेरै गर्मी भयो अहिले चाहिँ। अब यस्तो पानी झिरझिर झिरझिर आइरहेको छ, घरिघरि ठुलो पनि आइरहेको छ है दिदी।
त्यही त, के हुन्छ अब अहिले।
ल दिदीलाई धन्यवाद ल, जानकारी दिनुभयो। ल हस्।